मैले यत्रो वर्ष काम गर्दाखेरि चाहिँ मेरो एनर्जी म्याच हुने मान्छे फर्स्ट टाइम भेटेको हो कि म जस्तै लाग्ने के, मेरो मेल भर्जन हुन्छ नि, जस्तो बिरामीले पनि नथेक्ने, एक दिन बिरामी भयो भने औषधि खाएर हिँडिहाल्ने भोलिपल्टै होइन, अनि काम भनेपछि जिउ ज्यान फालेर म जे पनि गर्छु कामको लागि, या कुनै पनि कसैलाई नाइ नभने, कसैसँग सम्बन्ध नबिगार्ने, सबैसँग राम्रो हुनु खोज्ने।
Thank you,
सो ठ्याक्कै म ऐनामा हेरेको जस्तो लाग्छ कि दुर्गेश देख्दाखेरि। अनि सायद त्यसैले पनि होला हामी एकदम मिलेको, हाम्रो एनर्जी एकदमै मिल्छ। अनि एनर्जी मिलेपछि त फेरि के के हुन्छ हुन्छ
भनेपछि प्रियंका कार्कीको मेल भर्सन छ।
ओ के के हुन्छ?
thank you so much होइन। अब म चाहिँ होइन,
यो कम्प्लिमेन्ट्सलाई कसरी लिनु भयो अहिले?
म त उहाँको पहिल्यैदेखिको फ्यान हो। योभन्दा अगाडि पनि फर्स्ट गीत हामी हेमन्त दाईको गीत गर्ने बेलामा पनि मैले दादा त्यतिखेर पनि हामी उहाँले चाहिँ मलाई त्यो काम गराउने यसरी गर्नुपर्छ नि, कम्फर्टेबल भएन क्या, उहाँहरू त हिरो नै भइसक्नु भएको थियो नि त, जस्ट फिल्ममा खेलिसक्नु भएको थियो।
धेरै पहिला
हामी चाहिँ भर्खर भर्खरै म दोहोरी गीतमा खेल्थेँ त्यतिखेर, दोहोरी गीतमै खेलिरहेको थिएँ। अब एकैचोटि अब हिरोइनसँग खेल्न पाउँदा त आफूलाई पनि एकदम होइन डर लाग्छ नि त, रातभरि निद्रा पनि लागेन, के भन्ने होला कसो होला होइन, जस त्यस्तो भएको थियो।
भएको थियो त्यस्तो कति बेला?
हामीले काम गर्दा धेरै वर्ष पहिला हो कि, मैले धेरै वर्ष पहिला दुर्गेशसँग काम गर्दाखेरि
त्यो त 6-7 वर्ष अगाडि हो। अनि जस त्यतिखेर पनि उहाँले चाहिँ काम गर्दाखेरि चाहिँ त्यो डराउनु हुँदैन, कम्फर्टेबल भएर काम गर्नुपर्छ, तपाईँ हामी आर्टिस्ट त हो नि भनेर त्यो हुन्छ नि कुरा गर्ने स्टाइलदेखि लिएर हामीलाई चाहिँ क्लोज बनाउने क्या, काम गर्दा पनि मजा आउँछ, सब कुरा राम्रो छ।
तर सबैजना चाहिँ प्रियंका जस्तो हुँदैनन् जस्तो लाग्छ। दुर्गेशीको गीतलाई लिएर, दुर्गेशीको व्यक्तित्वलाई लिएर, दुर्गेशीको बेबी बोलीलाई लिएर जज गर्छन् होइन, तर प्रियंकाले गर्नु भएन।
हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
कसले, मैले कि उहाँले?
तपाईँले?
म यस्तो हो, मैले भने नि म ऐना हो, म छर्लङ्ग देखिन्छु। मलाई जस्तो रिलमा गर्ने एक्टर, रिलमा गर्ने व्यवहार धेरै फरक छ होइन। जस्तो हामी चाहिँ रिलमा त अब हरेक कुराको अलिक एग्री टाइपकै गर्नुपर्छ होइन। नर्मल लाइफमा त हामी सबै मान्छे हो होइन, हामी काम गरिरहेको छौँ, हामी जस बोल्छौँ, म तपाईँहरूसँग पनि बोलिरहेको हुन्छु, तपाईँसँग मेरो कस्तो छ भन्दा राम्रै हुन्छ। त्यो भएको हुनाले रिल र रियलमा चाहिँ धेरै फरक हुन्छ, धेरै रिलमा हेरेर चाहिँ कम्पेयर नगर्नु होला भन्न चाहन्छु म चाहिँ त्यही।
तर हिजो आज तपाईँको मेला महोत्सवमा पनि एकदम त्यो अलिकति मन छुने खालको भिडियोहरू दिदीबहिनी आमा बहिनीहरूसँगको त्यो खालको आइरहेको छ, त्यो साँच्चीकै नै तपाईँले रियल नै आइरहेको हो त्यो फुटेजहरू, त्यो दृश्यहरू तपाईँले कस्तो फिल गर्नुहुन्छ?
अब यस्तो मलाई कोही कुराले टचिङ हुन्छ भनेपछि त्यो कुरालाई मैले फिल गर्नु सक्नुपर्छ कि मान्छे भइसकेपछि होइन। त्यही नै हो, मलाई कोहीपट्टि माया लाग्छ भने म त्यो मसँग जे हुन्छ आफूले सक्दो गर्ने हो नि होइन, आफूले आफूसँग जे छ त्यो सक्दो गर्ने हो। अब जो साथीले मलाई ज्यान दिन्छ म त्यो साथीलाई ज्यान दिन्छु। जस्तो प्रियङ्काजीले मलाई हरेक कुरामा भिडियो खेल्दा अथवा होस् म मेरो गीत गर्दाखेरि कति सपोर्ट गर्नुभयो, आज उहाँको फिल्म चलेको छ, म सपोर्ट गर्नुपर्छ। एउटा सेलिब्रिटी भइसकेपछि एक्टर सपोर्टेड भइसकेपछि त धेरै माथि अगाडि जान सकिन्छ। र सेलिब्रिटी सेलिब्रिटी बिचमा पनि खुट्टा तानातान भयो भने त्यो कहिले पनि माथि जाँदैन कि, त्यो रिस डामा मात्रै सीमित हुन्छ कि। त्यही भएर हामी फ्याक्ट छौँ, हामी रिलमा जस्तो छौँ हामी रियलमा त्यस्तो छैनौँ। त्यही भएको हुनाले हामीलाई सबैजनाले माया गर्नुपर्छ
र ठ्याक्कै मलाई त्यो तपाईँहरूको दुश्मन हेरेको हेरे गीत रिलिज भएपछि मलाई पर्सनल्ली भिडियो अडियो मन परेको थियो र अहिले त अब त्यो हामीले भन्नै पर्दैन होइन, प्रियंका कार्कीले के गरेको होला दुर्गेश थापासँग, त्यो पनि नोट चाहिँ मुखमा जोडेको छ भनेको थियो, जुन स्टेप प्रियंका आफैले क्रिएट गर्नुभएको रहेछ होइन। प्रियंकाले त्यो पक्कै पनि सुन्नु पर्यो होला होइन। र अहिले जुन मम्मीको स्क्रिनिङसम्म आउँदाखेरि चाहिँ त्यो कुरा त्यहाँदेखि अहिलेसम्म कसरी लिनुभएको छ?
होइन। अब त्यस्तो कुरा त धेरै सुनिन्छ लाइफमा होइन। त्यस्तो कुरा सुनेर तपाईँ ब्याक सिट लिन थाल्नुभयो भने तपाईँ कहिले अगाडि बढ्नु हुँदैन। आखिर जसले पनि त्यो कुरा गर्यो र तपाईँ त्यो भिडियोमा गएर हेर्नु होइन, युट्युबमा त आजकल मोस्ट रिप्लेड भर्जन देखिन्छ नि, त्यही पार्ट हो कि मोस्ट रिप्लेड। सो आखिर हामीले जित्यौँ होइन त लास्टमा त, त्यही हो कुरा।
भनेपछि तपाईँहरू दुईजना चाहिँ दुश्मनलाई पनि आफ्नो पार्ने मान्छेहरू हुनुहुँदो रहेछ।
होइन। हामीले कामले हो, हामी काम राम्रो गर्ने हो, काम राम्रो गरेपछि अभियसली हामीलाई चाहिँ दुश्मनभन्दा पनि अडियन्सहरूले सपोर्ट गर्ने हो, अडियन्सहरूले सपोर्ट गरेपछि दुश्मन हेरेको हेरे भइहाल्यो, त्यही हो।
काम हजुर माया गर्नु भएको छ
अब अहिले प्रियङ्काजीले भन्दै हुनुहुन्छ मेरो इनर्जी मिट गर्ने भेटेँ भनेर होइन। पछिल्लो समय म्युजिक भिडियोमा पनि यो जोडीलाई अलिक खोजिन थालिएको छ अरे होइन, अब फिल्ममा पनि खोजिएला। अनि त्यो हो किनभने डान्स कसलाई राख्नु त डान्सिङ गीतमा भन्यो भने चाहिँ दुईजना रोजिन थाल्नु भएको छ हो कि होइन?
भन्नुहोस् न हजुर।
अब अभियसली जे कुरा बजारमा देखिन्छ, जे कुरा बजारमा चाहिँ हेर्दाखेरि झट्ट हेर्दा राम्रो छ, जे कुराले होइन दर्शक श्रोतालाई चाहिँ एट्र्याक्सन गर्छ, त्यसलाई सबैले खोज्ने कुरा त्यो स्वाभाविक कुरा हो। त्यो भएको हुनाले हामी अब आफ्नो कामलाई चाहिँ एकदम मनदेखि काम गर्छौँ, हामी कामलाई पूजा गर्छौँ, त्यो भएको हुनाले नै सबैजनाले माया गरिदिनुहुन्छ जस्तो लाग्छ।
ओके, दुश्मन हेरेको हेरेको गायिका एलिना चौहानको पनि भर्खरै मात्रै सम्बन्ध टुट्यो होइन, यो भ्यालेन्टाइनको वरिपरि थियौँ त्यो बारे भनेको। यो सम्बन्ध जोगाउनुको लागि के गर्नुपर्ने रहेछ? एक एक आफ्नो आफ्नो जीवनबाट सिकेको पाठहरू भनिदिनुहोस् न, सम्बन्ध कसरी जोगाउनु पर्दो रहेछ?
सम्बन्ध जोगाउनको लागि सबैभन्दा ठुलो कुरो अन्डरस्ट्यान्डिङ हो। दुईजना बिचमा अन्डरस्ट्यान्डिङ भयो भने सम्बन्ध त्यही हो मेरो त।
मलाई चाहिँ के लाग्छ भने सम्बन्ध लङ टर्म जोगाउनुको लागि चाहिँ तपाईँले मेहनत चाहिँ गर्नुपर्छ कि। हामी के सोच्छौँ भने जब हाम्रो लभ परेको हुन्छ नि फर्स्ट फर्स्टमा, त्यतिखेर त हामीले सुन्छ नि उसले त जे गरे नि मनपर्छ भन्ने, किन त्यो हाम्रो भर्खर भर्खर लभ पर्दा त्यो एड्रेनालिन रस एकदम हाई हुन्छ, अनि त्यो एकदम बटरफ्लाई आउने फेज हुन्छ नि, उसले जे गरे पनि मन लाग्ने, तर त्यो सधैँ लास्ट हुँदैन नि त। र त्यो सधैँ लास्ट हुन्छ भन्ने सोच्नु पनि मूर्खता हो। सो त्यो एउटा फेज सकिसकेपछि जब तपाईँ धरातलमा फर्किनुहुन्छ नि, त्यसपछि चाहिँ कन्सियस एफर्ट गर्नुपर्छ कि एकअर्कालाई माया गर्ने। उहाँले भन्नुभएको छ अन्डरस्ट्यान्डिङ, ट्रस्ट, रेस्पेक्ट होइन। अब हामी समय बित्दै गइसकेपछि हामी ग्रो हुन्छौँ, हामी चेन्ज हुन्छौँ नि। सो म पनि अलिअलि चेन्ज हुन्छु, मेरो पार्टनर पनि चेन्ज हुन्छ नि। एकअर्काको त्यो चेन्जलाई एक्सेप्ट गर्नु पऱ्यो। 5 वर्ष अगाडि त तिमी यस्तो थियो, अब तिमी यस्तो भयो भन्न पाइँदैन, मान्छे चेन्ज हुन्छ नि त। सो म आधा बाटो आउने, ऊ आधा बाटो आउने, अनि एउटा कन्सटेन्ट एफर्ट गरिरहने के आफ्नो रिलेसनसिपमा काम गरिरहने, त्यो चाहिँ जरुरी छ है। लाइफ फेरी टेल होइन, आफै अटोमेटिकली सबै हुँदैन, तपाईँले मेहनत चाहिँ गर्नुपर्छ।
सकेसम्म जोगाउँ होइन, तर टुटिसकेको सम्बन्धलाई अब त्यसलाई फेरि अगाडि बढ्नको लागि के भन्नुहुन्छ ती सेलिब्रेटीहरूलाई जो टुट्नु भएको छ, मन दुखेको छ होला, तर पनि आफ्नो काम गर्नुपर्छ। इक्जाम्पलको रूपमा मैले लिएको एकजना मात्रै पात्र पो हो त, तर धेरै हुनुहुन्छ नि त होइन। एलिना चौहान त भर्खर मात्रै भएको कारणले त्यस्ता व्यक्तिहरू जो टुटिसक्नु भएको छ उहाँहरूले अगाडि बढ्नको लागि के भन्नुहुन्छ?
होइन, अब कसैको यथार्थ हामीलाई थाहा हुँदैन कि कसैको सम्बन्ध किन टुट्छ, के कारणले त्यो फेजसम्म पुग्छ हामीलाई थाहा हुँदैन। सो त्यस्तोमा टिका टिप्पणी दिनु ठिक पनि होइन जस्तो लाग्छ मलाई होइन। तर हो, तपाईँले भन्नुभएको छ जब सम्बन्ध टुट्छ एकदम हार्ट ब्रेक भनेको one of the biggest pain हो कि, त्यसबाट रिकभर हुन एकदमै टाइम लाग्छ होइन। र अब त्यसको लागि त अब के भन्ने, सबैजनाको आफ्नो प्रोसेस हुन्छ, कसैलाई धेरै लामो समय लाग्छ, कोही छिटै रिकभर गर्न सक्ने खालको मेन्टालिटीको हुनुहुन्छ होला होइन। तर अब कसैलाई पनि यहाँ किन पुग्यो, तपाईँको लाइफमा किन यसरी भयो भनेर त्यो बोल्ने अधिकार चाहिँ सायद कसैलाई पनि छैन जस्तो लाग्छ। सबैको आफ्नो भोगाइ हो कि।
ओके दुर्गेशजी, अब यो भ्यालेन्टाइन त कटि नै सक्यो, भोलिबाट जान्छ, यहीको वरिपरि तपाईँ फेरि पनि हल्ला हो कि के हो, बाबा बन्दै हुनुहुन्छ भन्ने सुनेको छु, यो सत्य हो छ भने यो खुसीको कुरा भनिदिनुहोस्।
त्यो त अब तपाईँहरूलाई भएपछि थाहा हुन्छ नि, अहिले कहाँ थाहा हुन्छ। त्यस्तो अहिले त्यस्तो केही प्लान छैन, अब भयो भने म हजुरहरूलाई भनिहाल्छु।
हस् हस् हस्, अरू केही छ?
होइन, यो अघि कसले केटाहरूले भन्दैछन् यो, ए होइन होइन, मैले यो सुनको भाउ बढेको छ अनि दुर्गेशीको झन् चेनहरू
केटाहरूले त जे नि भन्छ,
त्यो पनि बढेको छ।
बढेको छ भन्ने छ।
दुश्मन हेरेको हेरे बनाएको नि होइन।
तपाईँ यस्तोहरूको शौकिन हुनुहुन्छ?
म सोकिङै छु, मलाई मनपर्छ।
नक्कले छ नि ऊ।
कति तोला छ हजुर यो जोड्न मिल्छ?
म त्यस्तो त जोखेको छैन होइन, जस अब मलाई सुनको सोकिङ छु, म लाउँछु होइन, त्यही हो।
अब थोरै हिजो अस्तिका त्यो देखिएको कुराकानी गरौँ स्टेजको। अब त्यहाँ दुश्मनको कुरा पनि आउँछ, उहाँले त स्टेजमा मम्मी पनि हेरौँ भनेर कुन कुन फिल्मको पनि प्रचार गरिरहनु भएको देखिरहेको थियौँ हामी होइन। आफू इन्भल्भ भएको होस् अथवा नभएको होस् फिल्महरू उहाँले चाहिँ सपोर्ट गरिरहनुहुन्छ। त्यो अहिले पनि कुरा आएको थियो नि, तपाईँ पहिलाभन्दा 2-3 वर्षभन्दा अगाडिको दुर्गेशभन्दा अगाडि अलि अहिले धेरै परिवर्तन, जस्तो आमा बुवाहरूलाई पनि माथि ल्याएर स्टेजमा नचाइदिने, बच्चाहरूलाई बढी माया गर्ने, प्लस अग्रजलाई त्यहीँ ढोगिदिने, बद्री पङ्गेलाई ढोग्नु भएको थियो।
र यो परिवर्तन कसरी आयो तपाईँमा? मेन कुरा त्यहाँ छ।
जिम्मेवारी हुँदो रहेछ कि अब एउटा म्याच्योर्ड पनि भइसकेपछि, एउटा चाहिँ बाबा बनिसकेपछि, अलि फ्यामिलियर बनिसकेपछि अब सबैसँग अब हुन्छ नि, त्यो उमेरले पनि फरक पार्दो रहेछ, के गर्नुहुन्छ के गर्नु हुँदैन। एउटा 16-17 वर्षको उमेरको जोस र अहिले नै अब त्यस्तै भयो भने त पछि अलिक गाह्रो हुन्छ नि त। त्यही भएर अब आफूले आफूलाई एकदम मेन्टेन गर्दै लानुपर्छ, समाजसँग भिज्नुपर्छ होइन, अब आफन्तहरूसँग नजिक हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई अहिले आएर लागिरहेछ। त्यही भएर म सबैजनालाई रेस्पेक्ट गर्छु। म पहिला पनि त्यस्तो होइन, म आफूभन्दा अग्रजलाई जहिले ढोक्ने नै हो, अब आफूभन्दा अग्रजलाई जहिले मान्ने नै हो, सानालाई जहिले माया नै गर्ने हो। अब अहिले आएर चाहिँ अब हिट भइरहेछ, तर त्यो पहिला गर्थेँ, पहिला अहिले गर्थेन भन्ने होइन कि पहिला गर्थेन अहिले गर्छ होइन कि म पहिल्यैदेखि त्यस्तै मान्छे हो।
अनि तपाईँले बोलेका कुरा एक दुईवटा इन्टरभ्यूको क्लिपहरू झन् भाइरल भइरहेको छ। 30मा 32 आयो भन्दै हुनुहुन्थ्यो अरे, 10 पढेर आएको नेपालमा 16 किन भएन भन्ने कुरा यो इन्टरभ्यूको क्लिपहरू अहिले आइरहेछ कि तपाईँ 30मा चाहिँ 32 ल्याए एउटा सब्जेक्टमा भन्दै हुनुहुन्थ्यो, के यो हावा बोलेको कि साँच्चीकै रियल हो यो?
यस्तो हो त्यो होइन, यस्तो हो। अब गफ भने पोडकास्टमा गफ गरौँ भने होइन, गफ गर्दै हो अब होइन, त्यही हो, सबै त्यहाँ गफाडी गफाडी त छ नि होइन।
भनेको
त्यही भएर उनीहरूले गफ हानिरहेको थियो, म पनि गफ हानिदिएको होइन, यसलाई सिरियसली नलिनु होला भन्न चाहन्छु मैले।
ए गफ लगाइदिएको।
होइन, अब यस्ता यस्ता कुरा आउँछ नि त तपाईँको बढी होइन,
आउँछ, किनकि अब उनीहरू मैले भनेको पोडकास्ट कसरी हिट बनाउनु त भने म गफ लाउनु पऱ्यो नि भन्ने कुरा भयो। ल ठिक छ म गफ लगाइदिन्छु भने गफ लगाइदियो, ठिक छ होइन, हिट भइहाल्यो।
हिट भइहाल्यो।
अहिले केटाहरूको कति गएको छ, 1 लाख पुगिसक्यो होला, 2 घन्टाको छ फेरि, त्यति लामो।
यसको मतलब त फेरि तपाईँले हिट हुनको लागि चाहिँ जे पनि बोल्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्ने सेन्स जान्छ होला।
होइन उहाँ गफाडीको बिचमा गफाडी हुनुपर्दो रहेछ। अब उनीहरू त अब कमेडी हो नि त, हेरेर गर्नु पऱ्यो नि त,
ठाउँ परिस्थिति हेरेर भन्नु खोजेको।
सबै ठाउँमा होइन
सबै ठाउँमा भयो त।
डान्स पनि त्यही अनुसारको होइन के के छ प्रियंका?
के छ तिम्रो क्वेसनै बुझेन हजुर मैले।
लुकी लुकी क्वेसन गरेर।
है। डान्सको भन्छ नि, अब उहाँ मनको क्वेसन छ।
डान्स पनि ठाउँ अनुसारको हुनुपर्ने रहेछ भन्न खोजेको होइन?
ए अँ त्यही हो। ओके।